नमस्ते, म डाक्टर राजु चौधरी, हाल सेकेन्ड इयर सर्जरी रेजिडेन्ट। आज हामी यस माइती घरमा मण्डलामा चाहिँ आफ्नो कुरा राख्न, आफ्नो जुन हामीले जुन न्यूनतम जुन स्यालेरी पाउनुपर्ने एउटा डक्टरले 48,000 जुन क्याबिनेटबाटै पास भइसकेको डिसिजन छ, त्यो अझ पनि कार्यान्वयनमा आइसकेको छैन र अझ पनि हामी त्यही 19,800 तलबमै निर्वाह गर्दैछौँ र त्यो चाहिँ कार्यान्वयन होस् भन्ने कुरालाई चाहिँ यो एउटा पिसफुल प्रोटेस्ट हो। र यो यहाँ हाम्रो कलेजमा मात्र नभई यो देशभरिको सम्पूर्ण प्राइभेट कलेज, निजी मेडिकल कलेजहरूको एउटा भोइस हो। र हामी चाहिँ के भन्न चाहन्छौँ भने जुन कुरा एउटा क्याबिनेटबाटै पास भइसकेको कुरा हो, त्यो कुरालाई चाहिँ अझ पनि किन यति अटेरी गरेको? कि हाम्रो जुन क्वालिटी अफ केयरमा कुनै कमी त छैन? हामीले एउटा रेजिडेन्टले गर्नुपर्ने ड्युटी त हामी अहोरात खटिराखेकै छौँ र एउटा जुन पाउनुपर्ने स्यालेरी नपाउँदाखेरि जुन एउटा फ्रस्ट्रेसनमा जुन एउटा डक्टरले दिनुपर्ने केयर छ, त्यसमा त डेफिनेटली क्वालिटीमा त कमी आउँछ होला नि त। सो यो एउटा स्टेक होल्डरप्रतिको एउटा हाम्रो ध्यान आकर्षण हो। तपाईँहरूले यो नसोच्नु कि हामी जेसुकै गरे पनि हामीमाथि कारवाही गर्ने कोही छैनन् भन्ने कुरा चाहिँ होइन। तपाईँहरूले एउटा रेजिडेन्ट डक्टर लिइसकेपछि उहाँहरूलाई एउटा मिनिमम लजिङ, फुडिङ, क्लोथिङको लागि पनि एउटा प्रोपर वेल फेसिलिटेटेड इन्भाइरोमेन्टको लागि पनि जुन बेसिक स्यालेरी उहाँहरूले जुन कलेजले जुन दिनुपर्ने छ, त्यो कुराबाट उहाँहरू चुकिराख्नु भएको छ। र यो कुरालाई लागू नगरेसम्म हामी यो कुरामा अझ पनि प्रोटेस्ट जारी नै राख्छौँ। र उहाँहरूले यदि सोच्नुहुन्छ कि रेजिडेन्ट डक्टर बिना पनि कलेज चल्छ, हामी उहाँहरूले जति स्यालेरी दिए पनि हामी त्यो कुरालाई हामीलाई दबाब दिने कोही छैनन् भन्ने त्यस्तो सोच्नु, त्यो एकदमै गलत कुरा हो। र यो चाहिँ एक किसिमको मोडर्न स्लेभरी जस्तो देखिन्छ क्या। एउटा डक्टर जस्तो डिग्निफाइड प्रोफेसनल मान्छेलाई तपाईँहरूले जेसुकै गर्नुहोस् होइन, जतिसुकै हामी तलब दिए पनि तपाईँहरूले काम गरे गर, नगरे नगर जस्तो किसिमको एउटा मन्तव्य उहाँहरूको जुन छ, त्यो विरुद्धको हाम्रो यो आन्दोलन हो। र हामी यो कुरा कार्यान्वयन नहुन्जेलसम्म हाम्रो भोइस रोकिँदैन। यो this is voice of the people by the voice of the doctors, by the doctors and for the doctors. So हामी यो कुराले अझ पनि कार्यान्वयन नहुन्जेलसम्म हामी आफ्नो मागमा अडिरहन्छौँ र we expect that हामी लगायत कमिङ जेनेरेसनको डक्टरहरूले यो जोखो पीडा खप्नु नपरोस् र जुन उहाँहरूले जुन रेजिडेन्ट डक्टर पनि लिँदैनौँ भन्ने जुन कुरा राख्नु भएको छ, we expect that उहाँहरूले रेजिडेन्ट डक्टर पनि लिनुहुन्छ र प्रोपर बेसिक स्यालेरी दिएर उहाँहरूले पनि अगाडि बढाउनुहुन्छ भन्ने आश्वासनका साथ हामी यो माइतीघर मण्डलामा सबैको एउटा ध्यान आकर्षण होस् र तपाईँहरू मिडियाकर्मीले पनि यो कुरालाई देशभरि नै सबै माझ पुर्याउनुहोस् भनेर हामी यहाँ आएका छौँ।